एकजना पुरुषले प्रेम गर्छु भन्ने बहानामा उहाँलाई लगेर बन्धक बनाएर साथीभाइलाई बोलाएर साथीभाइलाई पनि बलात्कार गर्न लगाए है।
उहाँले त्यस्तो गर्नु लाउनुपर्छ। उहाँ दिदीले भन्नु हातमा यसरी दुई हातमा के अरे हातमा पक्रिने अनि आइटम माग्ने, आइटम माग्ने, आइटम आइटम भनेको कुन आइटममा थाहा छैन। कति बाल म मान्छे चिन्छु को हो म हेर्छु भन्दाखेरि मान्छे चिन्छु भन्दै अनि मुखमा कुट्दै आइटम माग्यो अरे, यसरी बियर यसरी रक्सी ल्याएर यसो मुखमा आँगला खुवाएर खाएको अरे। यसरी एकदम बिजोको अवस्था एकदम उतार्नु परेको थियो, रगत मुख हातमा रगत खुन रगत पुरा घावै घाउ, चोट भरि घावै घाउ थियो होइन।
यो घटनाहरू निर्मूल चाहिँ भइरहेको छ।
दुईजनाले बलात्कार गरिसकेपछि अनि म भागेको भन्नु उहाँ फुटो ती छोराको सबै घावै घाउ छ, मुख अत्रो मुख आँगो बनाएको छ, यहाँ फुटाएको छ, यहाँ मुख
नमस्कार दर्शकबिन, तपाईँ यति बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ र म भास्कर। दर्शकबिन, केही दशकलाई निहाल्ने हो भने हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू दिने मौका गरेका छन्। केही अपवाद बाहेक सबैलाई सरकारले कारवाही गरिरहे पनि यो घटनाहरू निर्मूल चाहिँ भइरहेको छैन। हो, त्यस्तै घटना फेरि घटेको छ कन्काई नगरपालिका वडा नम्बर 5 मा बस्ने एकल महिलालाई एकजना पुरुषले आफूले प्रेम गर्छु भनेर ललाइ फकाइ गरेर आफ्नो कोठामा लगेर सामूहिक बलात्कार गरेका छन्। र यही घटनालाई आधार मानेर हामी यो घटनाको विषयमा थप केही जानकारी लिने प्रयास गर्दैछौँ र यति बेला हामीसँग एकजना दाजु हुनुहुन्छ। दाजु, स्वागत छ। तपाईँको नाम बताइदिनु न।
कासिन।
तपाईँ चाहिँ पीडितको को पर्नुहुन्छ?
त्यसको म चाहिँ हुँदै एउटा उसको बच्चा चाहिँ केही समयदेखि मैले आजभन्दा 6-7 महिना अगाडिदेखि पनि भेटेको थिएँ होइन, बच्चा भेटेको थिएँ। अन्त बच्चा भेटेदेखि मैले केही समयदेखि बच्चाको अब यस्तो अवस्था मैले त राख्नु हुँदैन, के गर्नु हुँदैन भने मैले होइन। अनि त्यसपछि अनि बच्चालाई मैले यहाँ वार्ड कार्यालय पनि सबै घुमाएँ देखाएँ, यस्तो यस्तो बच्चा भेटेपछि मैले भनेपछि मैले अनि त्यसलाई पत्ता गर्नुपर्छ सबैले भन्नुभयो। अनि त्यसपछि मैले के अरे यता बच्चालाई कहाँ छ बनाउँछ भन्दाखेरि एक हप्तापछि मैले सबै घुमाउँदाखेरि उसको सबै ठाउँमा बच्चा लगाएर अनि मैले आमाले बाटोमा देखेँ मैले। अनि के तपाईँको आमा हो के यो तपाईँको छोरा हो भने हो भने त्यहाँदेखि ल ठिक छ, राम्रो मैले देखेँ, राम्रो गर्नुभएको छ, तपाईँ लानुहोस् भनेर मेरो नम्बर टिपेर मेरो घरमा ल्याएपछि केही दुईजना पनि सहित मेरो नम्बर लिएर उहाँ पनि आउनुभयो होइन। आउनुभएपछि त्यसैले लगभग 6-7 महिना कम्ती उहाँले बस्नुभयो, राम्रो राम्रो भनेर राम्रो काम राम्रो इज्जत सबैले गाउँले राम्रो छ, राम्रै गर्नुभयो उहाँले होइन। के छ एउटा भोजन नाम गरेर दाइ आउनुहुन्थ्यो, म उसलाई एकदम माया गर्छु, एकदम राम्रो माया गर्छु भन्नुहुन्थ्यो। होइन दाजु तपाईँको यदि कोही छ राम्रो मान्छे भने यसरी नआउनुहोस्, राम्रो मान्छे भने के अरे तपाईँको परिवार छ यस्तो छ, उहाँ तपाईँको जात मिल्दैन, तपाईँ भुजेल सता त्यस्तो मिल्दैन भन्दाखेरि होइन होइन म त सती जान्छु दुनियाँ गर्छु त्यस्तो यस्तो कुरा गर्नुभयो। त्यसपछि अनि धेरै कुरा चाहिँ मैले उसको एउटा भिडियो पनि गरेँ। मलाई शङ्का लाग्यो त्यसमा के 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 कस्तो के भनेर मलाई
त्यो चाहिँ कति समय अगाडिको कुरो हो?
घटना हुनु लगभग हप्तादेखिको अगाडि, हप्ता अगाडि जति गरेको थिएँ मैले त्यो फेसबुक पनि हालिदिएँ, तर हालिनँ मैले।
हजुर, के भिडियो गर्नु?
एउटा भिडियो चाहिँ मैले यस्तै तपाईँ कति कस्तो खालको मलाई उसले भन्यो, मलाई भिडियो गर्दै यसो गर्दै भने बाबाले पनि भनेको ल मेरो घरको म गीत गाउँछु, उसको बारेमा गीत गाउँछु, म उसको बारेमा गीत गाउँछु भनेपछि म भिडियो गरेँ। अनि मैले सोधेँ पनि के तपाईँलाई कस्तो खालको माया गर्नुहुन्छ, म माया बहुत पवित्र माया गर्छु, राम्रो माया गर्छु भने होइन। त्यसपछि मलाई एकदम हाँसो पनि उठ्यो। त्यसो भए ठिकै छ, अब त कुन खालको माया यो पनि भनेको छु मैले त्यहाँ भिडियोमा, कुन खालको माया यो पत्ता लगाएर मात्रै तपाईँको यो म युट्युबमा के अरे फेसबुकमा हाल्दैछु भनेको थिएँ मैले। भरे एक हप्ता पछाडि यस्तो यस्तो घटना म त बिहानको 6 बजे 5 बजे राति नै म त दुध लिएर जान्छु।
हजुर,
अनि दुध लिएर घरमा आइसक्दा त घरको अवस्था त एकदम मान्छे त लडिरहेको छ, एकदम सुतिरहेको छ अवस्थामा परेको छ।
कति बजेको कुरो त्यो चाहिँ?
यो बिहान म त बिहान 6 बजे राति जान्छु, भरे दुध लिएर आउँदा लगभग त्यस्तै 6 बजेको थियो भन्दा 6, 6:30 जस्तो भएको थियो म आउँदा चाहिँ एकदम अवस्था। अनि बुढीलाई मैले यस्तो किन यस्तो अवस्था मान्छे राखेको, कराउनु पर्दैन, मान्छे बोलाउनु पर्दैन भने म कराएँ मैले बुढीलाई।
कस्तो अवस्थामा हुनुहुन्छ?
एकदम बिजोको अवस्था, एकदम उतार्नु परेको थियो, रगत मुख हातमा रगत खुन रगत पुरा घावै घाउ, चोट भरि घावै घाउ थियो होइन, पुरा घावै घाउ थियो। अनि घाउ त लुगा थिएन, उता लुगा पनि बुढी भने लुगा पनि त यहाँको लुगा मैले हेर्नु खोल्न मिल्दैन मैले होइन।
लुगा थिएन त्यति बेला?
अनि बुढीले लुगा पनि थिएन यस्तो छ भनेपछि केही आँखा मैले हेर्न नसकेर गाउँको मान्छेलाई गएर बोलाएँ, यस्तो यस्तो मेरो घरमा यस्तो यस्तो भएको छ, हेर्दै आऊ भने मैले हेर्दै पनि हेरेँ। त्यसै गरी प्रतिनिधि गाउँको टोल अध्यक्षलाई बोलाएँ मैले। टोल अध्यक्षले उहाँले अब हामी यो केस होइन, हामीले पुलिस केस गर्नुपर्छ भने ठिक छ म त जाने, तपाईँले के गर्छ उहाँले गरिदिनुपर्छ भने मैले। यो मेरो घरमा यस्तो यस्तो भइरहेछ भने मैले होइन, एकदम डेन्जर छ भनेपछि उहाँले महिला प्रतिनिधि आउनुभयो, वडा अध्यक्षलाई फोन गरेर हामीले सबैले उहाँले गरेर अनि फोन सोन गरेर उहाँले अनि त्यस पछाडि पुलिस केस भयो। पुलिस केस हुनुभन्दा अगाडि मैले भुजेल दाइलाई, दाजु तपाईँ यस्तो यस्तो घटना घट्यो, यस्तो यस्तो घटना घट्यो, तपाईँ एकचोटि आइदिनुहोस्, उहाँको नाम एकदम उहाँले तपाईँको नाम मात्रै गर्नुहोस् भने मैले यो कुरो तपाईँको नाम मात्रै गरेको छ, एकचोटि आउनुहोस् भने मैले होइन, आउनु भएन। अझ पनि जो आउँछ मान्छे तपाईँ भुजेललाई खालि भुजेललाई भुजेल मात्रै भन्छ, अरू के भन्दैन। त्यति मैले भुजेललाई मात्रै भन्छ, अरूको नाम गर्दैन, खालि भुजेल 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 भन्छ। त्यो कसले गर्छ भुजेलले गराएको भन्छ नि, भुजेल दाइ तपाईँ एकचोटि मेरो घरमा आउनुहोस्, जस्तो छ भने तपाईँ आउनु, म तपाईँलाई दाजु सम्झिन्छु, मेरो बाउ हो मेरो लागि, त यति इज्जत गर्छु दाजु, तपाईँ एकचोटि मेरो घरमा आइदिनु, त्यो बिजोको अवस्था छ भन्दा पनि नआएर फेरि आउँदैन। अनि किन दाजु किन आउनु, ढुङ्गा पग्लिन्छ तर म पग्लिनँ, त म आउँदिनँ भने। उल्टो मलाई शङ्का गरेँ, म त्यस्तो होइन दाजु, मेरो घरमा बुढी छ, त्यस्तो मलाई नसोच्नु दाजु, तपाईँ आउनु एकचोटि, म त्यस्तोतिर लागेन, तपाईँको उतातिर जाँदैछु दाजु भने म उतातिर जाँदैछु, तपाईँ एकचोटि घरमा आउनु भन्दा फिटिक्क नआएको। त्यसरी महिला कर्मीहरू आएर महिला प्रतिनिधि आउनुभयो, उहाँ जमुना स्याकोटी आउनुभयो, अनि उहाँले फोन गर्नुभयो, दिलु दाइ दिलु भन्ने उहाँ टोल अफिसमा पनि आएर उहाँले हेर्नुभयो, हेरेर अनि उहाँले चाहिँ यो अध्यक्षलाई फोन गर्नु, फोन गरेर पुलिसले बोलाउनु उहाँले गर्नुभयो। यसरी
भएको चाहिँ के रहेछ, तपाईँले के बुझ्नुभयो, के भएको रहेछ त्यो रात?
भएको उहाँले भन्दा चाहिँ भुजेल र दुईजना थिए, मलाई यसो यस्तो गरेँ, उसलाई नराम्रो काम गरेँ भनेर भने, यति भनेपछि मलाई त्यसमा शङ्का लाग्यो, त्यसमा मैले धेरै खोजिनँ। अनि
त्यो त अलिकति मजाले बुझ्ने गरी भनिदिनुहोस् न, के भएको रहेछ, कति के भनेर लगेछन् यहाँबाट, कहाँ लगेछन्?
उहाँले के छ नि यहाँबाट लगाएपछि हप्ता दिन हाम्रो घरबाट भगाए, राति 4 बजी राति भगाए होइन।
हजुर,
भुजेलको नामै आयो, त्यो भएकोले मलाई अनुसन्धान त गरेको थिएँ मैले, तर भुजेल चाहिँ अन्त्य उतै रहेछ, भगाउने उही रहेछ। त्यहाँदेखि मैले राति खोजेर गएर फेरि ल्याएँ। छोरो मलाई उसको माया छोराको मलाई जरुरी थियो घरमा, माया लाग्थ्यो बिचरा, मरेको मान्छे हुर्काएको थिएँ मैले। अनि त्यही बिचरा त्यो मान्छे मार्छ, त्यो लुची बच्चा ल्याउँछ, आमा त्यसो भनेर ल्याउँदाखेरि भाइ म अब मैले जस्तो मलाई यस्तो यस्तो गऱ्यो भाइ, सबै भुजेल ल्यायो र त्यो दिदी ल्याएको बेला मेरो बुढीलाई चाहिँ उसले सबै मैले यस्तो ल्याएको फकायो, भुजेलले फकायो भनेर मलाई त भनेन, बुढीलाई भनेर दिदीले चाहिँ मलाई भुजेलले फकाएर यहाँबाट गएको, अब गल्ती भयो मलाई माफ गर्नु भनेर बुढीलाई पनि माफ माग्यो उसले होइन, गल्ती भयो मलाई माफ दिनु, मलाई यसरी यसरी मलाई दिनरात फकाएपछि मैले बाध्य भएँ भने दिदीले यसो भनेपछि अनि त्यहाँदेखि ल्याएपछि भोलिपल्ट म जान्छु भाइ, म पर्सि आउँछु भन्न गएको मान्छे भोलिपल्ट दिनै बेलुका बिहान यस्तो अवस्था आयो। म यस्तो
त्यो के भएको रहेछ त्यो रात त्यहाँ घटनामा चाहिँ को को संलग्न रहेछ, केही त बताइन होला नि त।
घरमा चाहिँ अब उसलाई चाहिँ यसरी ऊ दिदीले भनेअनुसार चाहिँ हातमा यसरी दुई हातमा के अरे हातमा पक्रिने अनि आइटम माग्ने, आइटम माग्ने, आइटम आइटम भनेको कुन आइटममा थाहा छैन, आइटम मागेर अनि यसरी के अरे यो बत्ती निभा, बत्ती खोल, बत्ती बाल, अनि आइटम म दिन्छु, बत्ती खोल म मान्छे दिन्छु भन्दाखेरि तँलाई बत्ती भन्दा यस्तोमा कुटेको भन्छ दिदीले, मैले जान्दिनँ। दिदीले भन्छ मलाई यहाँ कुटो, यहाँ पनि त्यत्रो घाउ देखाउँछ मलाई, म त जान्दिनँ। उसले दिदीले भनेको के हो दिदी त के भयो भन्दाखेरि मलाई यसरी यहाँ कुटो, यी तिथरको सबै घाउ गर्छ, मुख यत्रो मुख आँगो बनाएको छ, यहाँ फुटाएको छ यहाँ मुख, अनि के हो यसो किन कुटो भन्दा आइटम माग्छु, आइटम मागो, अनि किन आइटम माग्यो मागो भन्छ खालि आइटम मागो। अनि मैले भने बत्ती निभा, बत्ती बाल, म मान्छे चिन्छु को हो म हेर्छु भन्दाखेरि मान्छे चिन्छु भन्दै अनि मुखमा कुट्दै आइटम माग्यो अरे, यसरी बियर रक्सी ल्याएर यस्तो मुखमा आँगला खुवाएर खाएको अरे यसरी। त्यस्तो त्यहाँ चाहिँ दुईजना नाम गरेँ, तर अर्कोमा चिन्दैन, एउटा भुजेलको नाम मात्रै गर, त्यहाँदेखि भुजेलको अर्को नाम चाहिँ उहीँ चौकीमै खुलेको, प्रदीप चौधरी भन्दा चाहिँ उहीँ खुलेको, मैले थाहा छैन।
को को थिए त त्यहाँनिर चाहिँ?
प्रदीप चौधरी उहीँ भुजेलले खुलाएको, भुजेलले नै उहाँ खुलाएको।
त्यही त सामूहिक बलात्कार भनेर आएको छ कुरा है। अब बलात्कार चाहिँ भएछ कि के छ?
हजुर, बलात्कार भएकै भन्ने कुरो चाहिँ अहिले पनि बलात्कार भएकै भन्ने छ।
जस्तै उहाँलाई नाङ्गे झार बनाएछन्, सबै लुगा खोलिदिए त्यति बेला।
लुगा खोलेर अन्त त्यो बिहान पनि एउटै लुगा नभएको अवस्था जहाँ त्यो घरमा जो बास बस्छ त्यो त्यहाँ दोकानमा त्यहाँ थापा थपेन दिदीको छ त्यहाँनिर दोकान छ के अरे तुलसीबारीमा चोकमा, त्यो दोकानमा चाहिँ यसरी यस्तो पाउडर नलाएको एकदम नाङ्गो अवस्थामा मैले देखेको भनेर बिहान मैले त्यहाँ सोधेँ पनि गरेँ, कस्तो यस्तो भन्दा यसरी अवस्थामा चाहिँ लुगा पनि नलाएको एउटा चप्ली ल्याएर आएको थियो, एउटा चप्ली मात्रै ल्याएर आएको भनेपछि त्यो हाम्रै घरको त्यो दिदी हुनुपर्छ भनेर सोधेँ मैले।
हजुर,
त्यही दिदी हो किन के आउँदैन, म राति यहाँ आउन मलाई अप्ठ्यारो लाग्यो अनि त्यहाँ भरे आउँछु भनेर ज्यान बचाउनको लागि म त्यहाँ गएको भनेर दिदीले ज्यान बचाउनको लागि त्यहाँ कोही देख्दैन भनेर अनि त्यहाँ छोरामा म यसरी त्यहाँ गएको भन्नु दिदीले मलाई
के भनिन्छ ती दिदीले चाहिँ कतिजनाले बलात्कार गरे?
दुईजना भन्नु, मलाई दुईजना मात्रै भन्नुभयो, गर्नु कति थियो दुईजनाले बलात्कार गरिसकेपछि अनि म भागेको भन्नु उहाँले।
जस्तै उहाँ आउनुभएको चाहिँ त्यो ठाउँबाट निक्लिनु कसरी सक्नुभयो, कति बजे निक्लिनु भएछ?
उहाँको मोबाइल पनि थियो, मोबाइल चाहिँ खोसेछन् उहाँले दिदीको भनेअनुसार चाहिँ मोबाइल चाहिँ मैले खै मोबाइल भन्दाखेरि मोबाइल चाहिँ खोसेँ मेरो, मलाई दिएनन्, के गर्छन् के गर होइन, मोबाइल चाहिँ खोसेँ, मोबाइल खोसेँ अनि मोबाइल खोसेँ म चाहिँ उता अनि त्यहाँ गरिसकेपछि उहाँ हिँडेपछि अनि म पछि म के गर्नु के गर्नु फेरि म भागेँ, अरू पनि फोन गरेर म भागेँ भनेर दिदीले भने।
हजुर, कति बजे कति समयसम्म चाहिँ लगातार बलात्कार गरेछ सबैजनाले?
लगभग यो 11-12 बजी रातको कुरो, यो 11-12 कुरा दिदीले भनेर चाहिँ
उहाँ 12 बजे चाहिँ निक्लिनु भएछ।
त्यस्तै 12 बजी समथिङ त्यसमा घरमा यहाँ।
अहिले के हुँदैछ, प्रहरी प्रशासनले के गर्दैछ?
प्रशासनले अब यहाँनिर भुजेलले आउनुभयो, सुरुमा आएको यो केस मिल्थ्यो पनि सायद होला, अब यो नमिल्न उहाँ एकदम डेन्जर भयो, सामूहिक बलात्कार भन्दा सामूहिक हल्ला भयो हल्ला भयो होइन।
हजुर,
अब उहाँले चाहिँ यसरी बलात्कारै भनेको प्रमाण गरेछ, त्यो भुजेल दाइले आउनु भएन, नआउनेपछि अब उहाँ जानुभयो। मैले त्यसलाई इज्जत गर्थेँ होइन, तर पनि अब उहाँको समय अर्कै रहेछ, त्यो चिज मैले सोचेको पनि थिएँ यस्तो गर्नु हुन्छन् भनेर लागेको थिएन।
50 वर्ष जतिको हुनुहुन्छ है उहाँ?
50-60 नै 60 वर्ष पुग्न पुग्यो।
60 वर्ष। के हो त वास्तवमा उहाँको चरित्र कस्तो रहेछ? भुजेल दाई चाहिँ पहिला कस्तो रहेछन्, केही थाहा पाउनुभयो?
भुजेल दाई भनेको मैले त देख्दा राम्रै थियो होइन, मैले त राम्रो थियो, तर चरित्र चाहिँ एकदमै भन्छ नि हात्तीको दुईवटा दाँत देखाउने एउटा चप्पल, त्यो देखेँ मैले उहाँभित्र। त्यति इज्जत गर्थेँ उसलाई, मैले त्यो देखेँ मैले। त्यस्तो चाहिँ मान्छेसँग धेरै होसियार हुनुपर्दो रहेछ मान्छे, मैले त्यो पत्ता लगाएँ। त्यस्तो मैले सोचेकै थिइनँ मैले त्यो भुजेल त्यस्तो हुन्छ भनेर मैले।
पहिला पनि त्यस्तो घटनाहरू सुन्नुभयो त तपाईँले?
पहिला त्यो घटना सुनेको हो, तर कसरी यस्तो घटना घट्यो मनमा मन थियो त्यो गाउँमा मैले यस्तो यस्तो घटना घटौँ छिमेकी यस्तो घटना घटौँ भनेर मलाई सुनाए पनि कसैले त्यही गाउँको मान्छेले सुनाए, तर मैले उसको लागि यो कुरो सुनाइनँ। यता त्यो दिँदा पनि सुनाएँ मैले, यता त्यो
के के भएर रहेछ पहिला चाहिँ भनिदिनु न।
पहिला पनि यसरी छिमेकीसँग यसरी चाहिँ बलात्कार भइरहेको अब के हो अरे भनेर चाहिँ मैले त्यो उसै छिमेकीले मात्रै गाउँमा सुनाएँ मलाई, यस्तो यस्तो भएको थियो अनि यसरी यसरी बुढाबुढी बोल्दा नभएको भनेर चाहिँ मलाई त्यही छिमेकीले मलाई सुनाए।
जस यो प्रथमचोटि नौलोचोटि भएको होइन उहाँको लागि।
पहिला पनि भइरहेको वर्षभरिको हिरासतमा हुनुहुन्छ अहिले।
उहाँले हिरासतमा हुनुहुन्छ त? उहाँको परिवारले के भन्यो त यस विषयमा, के भन्यो?
यस विषयमा मलाई भेट्न आउनु भएको छैन होइन, उहाँ आउनु छैन। मैले यसरी उहाँको यसरी जाँदाखेरि उहाँ दिदी यस्तो छ गाउँको बारेमा यहाँ घरमा धाइरहनु आउँदाखेरि धाइरहन्थेँ यहाँनिर, त्यसरी धाइरहनु उसको घरमा के छ बुझ्न जाँदा एकदम घर परिवार पिछडेको होइन, बिछोडेको, बुढाबुढी नबोल्ने, अनि बुढाको कोठा मिल्दै बुढी एकछिन राति नबस्ने बिहान आउने, अनि रात नबस्ने त्यो कोठा घरमा बुढो बाबा एक्लै बस्ने त्यो देखेँ मैले।
हजुर,
अनि यहाँ अवस्था बिजोग त्यो पनि घरमा दिदी यस्तो छ बिजोग दिदी अलिक पर दाजु अलिक पर बस्नु है दिदी दाइसँग मैले त्यो पनि भने मैले। अनि त्यो पनि भाइ भन्दाखेरि मैले दाजु उहाँ दिदी यसो भन्नुहुन्छ तपाईँ अलिक परे बस्नु, यस्तो नै जानु, उसलाई हामीलाई कुनै इज्जत दिनु फकाउनु पर्छ दाइ भन्दा मैले बार बार भने, मैले पटक पटक भने मैले कुनै पनि हत्या नगर्नु, कुनै पनि उसलाई इच्छा नकाट्नु, मैले कुनै महिलालाई फकाउनु पर्छ, उसको दिलभन्दा बाहिरको काम नगर्नु है दाजु भने यति भने मैले हात जोडेर पनि भने मैले नजानु है दाइ, कुनै पनि दिदीले तपाईँको कोही चाहँदैन, फिटिकै चाहँदैन भन्दाखेरि उहाँले पटक पटक उहाँले एकदमै यसरी जबरजस्ती गर्ने कुरो। अझै योभन्दा धेरै मेरो बुढीलाई थाहा छ।
जस्तै समग्रमा भन्नुपर्दाखेरि एकजना पुरुषले प्रेम गर्छु भन्ने बहानामा उहाँलाई लगेर बन्धक बनाएर साथीभाइलाई बोलाएर साथीभाइलाई पनि बलात्कार गर्न लगाए है।
उहाँले त्यस्तो गर्नु लाउनुपर्छ, उहाँ दिदीले भन्नुहुन्छ उहाँले गर्नु लाउनुपर्छ। त्यही यो देख्दा चाहिँ मलाई एकदमै एकदमै आश्चर्य लाग्छ यसमा, एकदमै दुःख लाग्दो कुरो यही हो मेरो। उहाँले भन्दा त बोल्ने ठाउँ थियो, तर बोल्ने ठाउँ कहीँ पनि भेटिनँ मैले। उहाँले अरू पनि साथी लिएर गराउनु भएछ, दिदीले भन्नुहुन्छ चाहिँ त्यही मलाई एकदम दुःख लाग्यो यसमा चाहिँ।
जस्तै तपाईँले कन्टिन्यू उहाँलाई फोन गरेर बोलाउँदाखेरि चाहिँ त्यो घटनाबारे उहाँले थाहा पाए जस्तो गर्नुभयो कि कस्तो गर्नुभयो? तपाईँले के भन्नुभयो?
गर्नु भएन, गर्नु भएन। मलाई दाइ तपाईँ आउनुहोस् न दाइ, यहाँ यस्तो यस्तो घटना घट्यो, तिमीले घुमाएर यस्तो भयो होला म हुन्छु यसो भने मलाई, है दाजु यस्तो कुरो नगर्नु, मलाई फटाक कुरा नगर्नु भने मैले, दाजु म एकदमै तपाईँ इज्जत गर्छु दाजु, तपाईँ इज्जत दाजु, तपाईँ मेरो बाउ समान जस्तो गर्छ दाजु, तपाईँ एकचोटि आइदिनु दाजु, एकचोटि आइदिनुहोस्, तपाईँ हेरिदिनुहोस् त, अनि त्यहाँ चाहिँ के गर्ने नगर्ने मात्रै कुरो अगाडि बढाउँला भन्दाखेरि ढुङ्गा पग्लिन्छ तर म पग्लिनँ भनेर भने। यो कुरो मेरो भाउजूलाई मलाई भाउजू तपाईँले भन्नु मान्नुहुन्छ कि भन्दा पनि मान्नु भएन। फेरि कति महिला प्रतिनिधिलाई फोन गरेर बोलाएँ मैले, उहाँ पनि मान्नु भएन। अन्त्यमा आएर अनि पुलिस केस उहाँले गराएको, महिला प्रतिनिधिबाट पुलिस केस गराएको।
हुन्छ, अब जस्तै महिलालाई त तपाईँले फेरि आश्रय दिने कि के गर्ने, अब कसरी व्यवस्था गर्ने उहाँको?
मैले महिलालाई मैले त्यसै यहाँ अहिले फेरि ल्याएको होइन, मैले डिएसपी माथि जिल्लामा गएर यस्तो महिला छन्, यस्तो बिजोग अवस्था छन्, उसको छोरा नाता छोरा मात्रै भएको नाता मसँग छ, के गर्ने, मेरो घरमा राख्ने कि नराख्ने, राख्न के गर्ने, बिजोग छ भित्र। मैले उसको पछि जाँदा बिजोग छाडी गरेको उल्टी गरिरहेको, म बाँच्छु म त मलाई थाहा छैन भन्दा भनेको देखेपछि मलाई मनमा माया लाग्यो, मलाई त्यस्तो देख्न सकिनँ। अनि मैले यो ब्रेकको भोलिपल्टको दिनको कुरो मैले इलाका बिर्तामोड इलाका गएँ, डिएसपीलाई सरलाई भेट्न गएँ।
कहिले कहिले त्यो चाहिँ कहिले के भन्नुभयो, कहाँ?
सर यस्तो यस्तो महिला छन्, यस्तो महिला अहिले बिजोग अवस्था छ, मैले दबाई पानी भएको छैन, एकदमै साह्रो छ, उल्टी गरेर घलघल उडेको छ, खाएको छैन, के खाना बनाउनु कोही छैनन्, छोरा उसको कोही सहारा छैनन् भन्दाखेरि अनि कुनै पनि व्यक्तिलाई उतो महिला राख्न ठाउँ नदिनु त्यो मूर्खता हो भनेर उहाँले डिएसपी सरले यसै भन्नु, कसैले केही भयो भने मलाई मेरो नम्बर लानु, उहाँले यसो भन्नु, त्यो उहाँलाई हिम्मत दिनु, त्यही भएर उहाँले अनि उहाँले यति पनि गर्नु, अनि सही सल्लाह पनि गरेर भन्नु, सही सल्लाह गरेर अनि तपाईँ के हुन्छ, तपाईँ घरमा ल्याएर राख्नु सक्नुहुन्छ, उसलाई केही दिन उसलाई दिन बचाउनु तपाईँको कर्तव्य हो भनेर उहाँले भन्नुभयो मलाई। प्रेसिडेन्टले त्यही आले। अनि फेरि बिहान दिदी मलाई दिनु दबाई पानी गरेर एयरफोर्स लगेर एयरफोर्समा दबाई पानी गरेर लगभग समथिङ 1000 रुपियाँ समथिङ खर्च गरेर मैले यहाँ लिएर आएको, टेम्पोमा हालेर आएको मैले।
हुन्छ, धन्यवाद दाजु। अब थाहा भएसम्मको जानकारी दिनुभयो। फेरि हामी अरूसँग सोध्नेछौँ के भएको रहेछ घटनाको वास्तविकता, पीडितसँग पनि बुझ्नेछौँ। धन्यवाद छ तपाईँलाई।
हवस् हवस्।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.